रश्मिको पक्षमा उठेका आवाजहरू कस्ता छन् त?
योगेश भट्टकी आमा त्यस्ती रहेछ, त्यस्ती। अनि हुँदैन छोरो त्यस 12 कक्षा फेल छोरोलाई फास्ट फास्ट, मेरो छोरो त साह्रै फास्ट, सधैँ फर्स्ट। तेरो छोरोको हुती नभएर आफूले जान नसकेर रन्डेका छोरा माछिने मुजी अर्काको केटीको पछि पछि लाएर जान खोजेको होइन? हँ?
योगेशको आमा बाउ शाखा सन्तानै आएर रोए पनि मेरो कुरो त्यही हो। कसैको नाबालक छोरी 9मा पढ्दै गरेको 15 वर्षको छोरीलाई ललाई फकाइ गरेर टपक्क टिपेर लिएर आएर बिहा गर्ने, अनि त्यस पछाडि उसलाई के नपढाएर के आमासँगै मकै बेच्न राख्ने कुरो आउँछ? उसले नपढाएको थियो भने माइतीले पढाउँथ्यो, माइतीले सक्षम बनाउँथ्यो, अनि एउटा राम्रो कुल घरानको केटा खोजेर बिहा गरेर अमेरिका पठाउँथ्यो नि त। त्यो सबै माइतीबाट खोसियो कि खोसिएन 15 वर्षको कलिलो छोरी लगेर?
योगेश भट्टले चाहिँ के अरे ए यो प्रुफ छ त्यो प्रुफ छ भन्दै चाहिँ हुन्छ नि सबै एआई जेनेरेटेड एडिटेड होइन, अनि कुनै चाहिँ त्यो रश्मि पनेरू जस्तै देखिने अर्को एउटा क्रिएटरको जुन त्यो प्रोफाइलबाट हुन्छ नि एउटा स्क्रिनसट लिएर त्यो हालेको छ, घरि के गरेको छ, एउटा लाइक लिटरली एउटा प्रुफ पनि छैन कि त्यो मान्छेसँग।
डिभोर्स हुने भइसकेपछि जुन केटाले जुन एक्सन देखायो नि, यो हुन्छ नि, यो स्टन्टहरू देखाइरहेको छ नि यहाँ टिकटकमा आएर, होइन? हो, यो त सबै हामी पब्लिकले देखाएको छौँ। कुन तरिकाले उसले केटीको क्यारेक्टर एसासिनेसन गरेको छ। बुढी त हो नि त, अहिलेसम्म त बुढी त हो त, उसले त भन्छ त मेरो बुढी मेरो बुढी। आफ्नै बुढीको त्यसरी कसैले इज्जतको धजिया उडाउँछ? उडाउँदैन नि त।
पनि गरेर देख्दिनँ। 25 लाख 24 लाख कति खर्च भयो त्यो फिर्ता गर्दै त्यो दे, तेरो बाउ यस्तो तेरो आमा यस्तो, मेरो बाउआमाले दुःख गरेर दिएको ह्यान त्यान भने। अनि इन्टरभ्यूमा गएर इन्टरभ्यू दिँदाखेरि के छ सबुत भन्दाखेरि मान्छे छन् मेरा, मलाई कुरा लाउने मान्छेहरू छन्, मलाई कुरा भनिरहन्छन् उनीहरूले, उनीहरूको कुरा सुनेर त्यही हो सबुत, होइन?
योगेन्द्र भट्ट र उनका परिवारले रश्मिसँग उनीहरूले पढाएको र अमेरिका पठाउँदा लागेको खर्च माग दावी गरिरहेका छन्। योगेन्द्र सहित उनकी आमा पनि मिडियामा आई रश्मिको धोकाबारे मुख खोलेकी छिन्। तर चर्चित टिकटकरहरू रश्मिको पक्षमा उभिएका छन् र योगेन्द्र गलत भएको दावी गर्दै आएका छन्।
योगेश भट्टकी आमा त्यस्ती रहेछ, त्यस्ती। अनि हुँदैन छोरो त्यस 12 कक्षा फेल छोरोलाई फास्ट फास्ट, मेरो छोरो त साह्रै फास्ट, सधैँ फर्स्ट। तेरो छोरोको हुती नभएर आफूले जान नसकेर रन्डेका छोरा माछिने मुजी अर्काको केटीको पछि पछि लाएर जान खोजेको होइन? हँ?
योगेशको आमा बाउ शाखा सन्तानै आएर रोए पनि मेरो कुरो त्यही हो। कसैको नाबालक छोरी 9मा पढ्दै गरेको 15 वर्षको छोरीलाई ललाई फकाइ गरेर टपक्क टिपेर लिएर आएर बिहा गर्ने, अनि त्यस पछाडि उसलाई के नपढाएर के आमासँगै मकै बेच्न राख्ने कुरो आउँछ? उसले नपढाएको थियो भने माइतीले पढाउँथ्यो, माइतीले सक्षम बनाउँथ्यो, अनि एउटा राम्रो कुल घरानको केटा खोजेर बिहा गरेर अमेरिका पठाउँथ्यो नि त। त्यो सबै माइतीबाट खोसियो कि खोसिएन 15 वर्षको कलिलो छोरी लगेर? अब ल्याइसके पछाडि पढाउनु परेन? पढाएँ, यो गरेँ, सक्षम बनाएँ, अमेरिका पठाएँ, पठाएँ होइन ब्रो, पठाउनै पर्थ्यो त, तपाईँको जब थियो, तपाईँको ड्युटी थियो, तपाईँको रेस्पोन्सिबिलिटी थियो। कि चाहिँ छोडिदिनु पर्थ्यो नि त अर्काको छोरी माइतमा, उतै पढाउँथ्यो नि त, पढाउनु नसक्ने त होइन। अनि भर्खर कि राम्री गोरी अग्ली केटी लिएर आउनुभयो, जे जे गर्नुभयो गर्नुभयो, प्याटपुट्ट कपाल तान्ने, यहाँ हो गाली गर्ने, आफ्नो कन्ट्रोलमा राख्ने छँदै थियो ब्रो। तपाईँ सुन्नुहुँदैछ र सुन्नुहोस् है, मैले कहीँ गलत भन्छु भने। अमेरिका पठाउँदाखेरि बाई बाई रश्मि, आजदेखि तिमी फ्री बर्ड, ल तिमीलाई मैले यति गरेँ तिमी जाऊ भनेको होइन नि त। अमेरिका जाऊ तुरुन्तै मलाई बोलाऊ अनि हामी दुवैजना त्यहाँ आउने, त्यसपछि हाम्रो लाइफ स्टाइल राम्रो हुन्छ भनेर सासू ससुराले पनि त्यही सोचेर दुःख गरियो र केटा मान्छेले पनि त्यही सोच्यो, त्यही प्लान थियो अनि त्यही स्वार्थ थियो। अमेरिका गइसके पछाडि जब तपाईँले सँगै भए जसरी कन्ट्रोल गर्न नपाइसके पछाडि कसरी कन्ट्रोल गर्न थाल्नुभयो भने जिपिएस ट्र्याक गर्न थाल्नुभयो। कहाँ थिइस् यत्रो बेर, कोसँग थिइस्, के थिइस्, को थिइस्, हिँड्न डुल्न खान कोहीसँग सबै तपाईँले त्यहाँनिर कन्ट्रोल गरे गरे गर्नुभयो, खबरै राख्नुभयो कहाँ चाहिँ अहिले के गर्दैछ, यावत कुराहरूले तपाईँले कन्ट्रोल गर्न थाल्नुभयो। र छोरी मान्छे होस् छोरा मान्छे होस्, कन्ट्रोल गरेको कुरा, हेपेको कुरा, उसको बसमा राख्न खोजेको कुरा चाहिँ तुरुन्तै बुझ्नै पर्छ भन्ने हुँदैन, 5-6 वर्ष पछाडि पनि मान्छेले बुझ्छ। जब तपाईँले त्यसरी कन्ट्रोल गर्न थाल्नुभयो, उसले पहिला पहिलाको सम्झिन थाल्यो, ओहो यो पनि पो गर्थ्यो त, अँ यस्तो यस्तो गर्थ्यो, ए अँ उसले मलाई कन्ट्रोलै गर्न खोजेको रहेछ। 15 वर्षको बच्चाले त फिगर आउट गर्न सक्दैन नि त, कन्ट्रोल गरे हो कि माया गरे हो, उसले केही बुझ्नै सक्दैन। जस्तो उसको जिन्दगी चलिरहेको छ, मेरो जिन्दगी नै यस्तै होला भनेर बुझ्छ क्या। जब बाहिर निस्किन्छ सबै देख्छ, अनि त्यस पछाडि थाहा पाउन थाल्छ नि त, ए मलाई त कन्ट्रोल गरेर रहेछ ल, मलाई त यस्तो पनि गर्थ्यो भन्ने भएको हो क्या त्यो। अनि तपाईँलाई सरसर्ती रश्मिसँग कहीँ पनि तपाईँलाई माया छैन, नो, त्यसलाई माया भनिँदैन, तपाईँलाई लोभ, के लोभ भन्दा भर्खर कि राम्री गोरी अग्ली अमेरिका पठाएको, बाफ्रे मैले छोड्यो भने तपाईँले त जे पनि गर्छ, खुसी हुन्छ, रमाउँछ, अर्कोसँग जान्छ, तपाईँले के के सोच्नु होला त्यहाँ होइन, त्यो सोचेर तपाईँलाई उसँग लोभ लाग्यो हो। अब लोभ लागिसके पछाडि मान्छे इगोमा आउँछ, अनि अब के गर्ने भन्दा तपाईँले इज्जतमा झटारो हान्न थाल्नुभयो।
इज्जतमा झटरो हान्दा हान्दै हान्दा हान्दै तपाईँले त्यो आफ्नै घरको इज्जतलाई माटोमा मिलाउनु भयो। अब इज्जतको कुरामा म थोरै परिवारमा पनि जान्छु। राम्रो सासूले, राम्रो घरले, ऐ बुहारीलाई त्यसरी जोपाइतेसँग लाग्यो नभन त, त्यसरी त्यो मोबाइल खोलेर त्यसरी नबोल, सबैले देख्छन्। बुहारीको इज्जत भनेको हाम्रो घरको इज्जत हो, सात पुस्ताको इज्जत हो भनेर सासूले रोक्छ छोरालाई। तैँले माया गरेको थिएनस् कि क्या हो, हामी त काममा बिजी भयौँ, तैँले उसलाई यस्तो गर्थिस् क्या, उस्तो गर्थिस् कि क्या हो, त्यहाँ गएर किन तँलाई छोड्न खोजिन् भनेर सासूले छोरालाई सोधिन्छ, गाली गरिन्छ। सुन्नुहोस् है, अब सामान्य हिसाबमा तपाईँ जाँदाखेरि कसैलाई चित्त बुझ्दैन, मेरो जिन्दगी अब अँध्यारो छ, योसँग मेरो जिन्दगी राम्रो छैन भन्ने लाग्छ भने केटाले होस् केटीले होस् डिभोर्स गर्ने निर्णय मजाले लिन पाउँछ। र यहाँ डिभोर्स गर्ने कुरामा ल ठिकै छ, हाम्रो नेपाली सोसाइटी हो, पैसाका कुराहरू आउँछन्, उनीले लागेको पैसा म दिन्छु तर म तपाईँसँग बस्न सक्दिनँ, सकेको थियो त कुरा। अनि तपाईँ झ्याप्पै अनि इज्जतमा गएर पन्जाबी सन्जाबी भनेर दुनियाँदारी तपाईँहरू यहाँ सोच्नुहोस् है। रश्मिको साइडबाट उनीहरू रुएर आउन थालिन् भने 15 वर्षदेखिको स्टुडेन्टको के के होला? पहिलो कुरो 15 वर्ष नाबालक ल्याएर सेक्सुअल एब्युज भनेर उनले तपाईँलाई सिधै यो तपाईँ जेलमा जानुहुन्छ, कुरै सकिन्छ। तर उनी चुप लागेका छिन्। अनि गएको कति महिनामै 2 करोड। सरस्वती त माया कहीँ देखिँदैन ब्रो, पैसाको कुरा देखिन्छ, लोभको कुरा देखिन्छ। मसँगबाट निस्की गुमी, अब फ्रिडम हुने भई अमेरिका जस्तो ठाउँमा जाने भई राम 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 भएर तपाईँलाई रात दिन सुत्न बस्न उठ्न नसक्या हो तपाईँ। Thank you very much. जोसुकै आएर रोए पनि मेरो कुरा यही हुन्छ है, मलाई यो विषयमा बोल्न अब पहिले भने मान्छे म, कमेन्टहरू बन्द गर्नुहोस् मलाई। अब जे जे गर्छ कानुनी हिसाबमा निर्णय हुन्छ होला। मैले छोडेको कुरा, तर जो आएर रुन्छ, रुनेको पिठो बिक्छ, बोल्नेको पिठो बिक्छ भने जस्तो अब समाज छैन। Thank you.
15 वर्षकी बालिका बिहे गरेर ल्याएपछि उनको लालन पालन र पढाइसँगै राम्रो ठाउँमा उनलाई सेटल गर्नु त्यो परिवारको दायित्व रहेको बताएका छन्। यदि रश्मि बिहे नगरी माइतीमै भएकी भए उनका माइती पक्षले यी सबै दायित्व पूरा गर्ने थिए। एक नाबालिका किशोरीलाई फकाएर ल्याएपछि उनको भविष्य बनाइदिनु परिवारको कर्तव्य हो भन्छन् यी टिकटकर।
यसपालि महिला गलत हो भनेर महिला दिदी बहिनीहरू पनि पुरै रश्मि बहिनीलाई होइन यस्तो र उस्तो भनिरहनु भएको छ, कराइरहनु भएको छ। हामी सधैँ महिलालाई मात्र अन्ध तरिकाले साथ दिने होइन, यतिखेर महिला गलत भनिरहनु भएको छैन। तपाईँहरू के आधारमा, what is your आधार कि तपाईँहरूलाई एकदम मजाले योगेश भाइ सही छन्, रश्मि गलत छन् यसपालि चाहिँ भनेर तपाईँहरू त्यो उसमा जजमेन्टमा पुग्नुभयो? आधार के हो? आधार भने भाइ गएर इन्टरभ्यूमा रोइदिनु भयो। अहिले सम्झना बहिनीको भिडियो देखाएको थिएँ, अनि भाइको आँसुले उ गर्छ, भाइको आँसु बग्या छ भनेर पुरा आँसुमा स्ट्रेस दिनुभएको थियो। भने पछाडि कसैले गएर इन्टरभ्यूमा रोइदियो, पिल्ल आँसु बगाइदियो भने त्यो अब हामी मान्न पर्यो, आँसु त एकदम गहिरो गहन कुरो भयो नि त। भिडियो त रश्मि बहिनीले नि बनाएको थिइन् होइन, मैले त्यस्तो गरेको छैन, त्यो मेरो साथीसँग गएर सोध, त्यस्तो होइन यहाँ त्यहाँ भनेर मजाले भिडियो बहिनीले बनाएको थिइन्। बहिनीको कुरा चाहिँ बिकेन, त्यो योगेश भाइको कुरा चाहिँ किन बिकेको? किन यस्तो धेरै तादादमा योगेश भाइप्रति सिम्प्याथेटिक भएको? सुरुदेखि अहिलेसम्म पैसाको नापतोलदेखि अरू केही पनि गराएर देख्दिनँ। 25 लाख 24 लाख कति खर्च भयो त्यो फिर्ता गर्दै, त्यो दे, तेरो बाउ यस्तो तेरो आमा यस्तो, मेरो बाउआमाले दुःख गरेर दिएको यहाँ त्यहाँ भने। अनि इन्टरभ्यूमा गएर इन्टरभ्यू दिँदाखेरि के छ सबुत भन्दाखेरि मान्छे छन् मेरा, मलाई कुरा लाउने मान्छेहरू छन्, मलाई कुरा भनिरहन्छन् उनीहरूले, उनीहरूको कुरा सुनेर त्यही हो सबुत होइन। सो भाइको कुरा त्यस्तो, अनि रोइदियो त्यसमा, अब यसो आँसु झार्दै पछाडि त्यो मान्नु पर्यो हामीले। अनि अर्को भनेको एकदमै इम्पोर्टेन्ट सबुत भनेको एआईले निकालेका फोटोहरू, त्यो रश्मि बहिनीको साथीसँग एआईले होइन जेनेरेट गरिदिएर ओछ्यानमा सुतेको भिडियो फोटो भिडियो के के बनाइदिए पछाडि त्यो सर्कुलेट भए पछाडि मान्छे अन्धो अन्धो तरिकाले विश्वास गरियो त्यो कुरा। कुनै पनि विवाहमा सबै विवाह त चल्दैन नि, डिभोर्स धेरैको हुन्छ, त्यो नर्मल कुरा हो डिभोर्स हुने होइन। तर यहाँ जुन तरिकाले भाइलाई जुन त्यो ओजन दिएर ओहो सिम्प्याथेटिक भएको छौँ नि हामी, के चाहिँ कारण रहेछ? जुन तरिकाले बहिनीको चरित्र हत्या गरिएको छ, जुन तरिकाले बहिनीलाई युज गरेर होइन सोसल मिडियामा छरपष्ट रूपमा ल ल मेरो श्रीमती यही हो, तिमीहरूलाई जे लेख्न मन छ जे भन्न मन छ भन भनेर जुन तरिकाले सोसल मिडियामा बहिनीलाई प्रयोग गरेर उसको चरित्र हत्या गरिएको छ, त्यो हिसाबले त त्यो भाइलाई जुन बहिनीले डिभोर्स मागेर जति सम्पत्ति मागेको छ नि त्यो पनि काफी छैन, मानहानीको मुद्दा लाउनुपर्छ क्या त्यो भाइलाई। आफूले माया गरेको आफ्नो प्रियसी, आफूले चाहेको मसँग फिर्ता आऊ भनेर भनेको व्यक्तिलाई त्यसरी खुले आम अरू चिन्दै नचिनेका स्ट्रेन्जरहरूलाई बलात्कार गर्ने, सामूहिक बलात्कार, अनि त्यस पछाडि के अरे एसिड छेप्ने, नेपालमा ल्याएर त्यसको रूप रङ बिगार्ने, यस्ता खालका कमेन्टहरू लेख्न दिएर छरपष्ट रूपमा छोडिदिएर तँलाई पख म देखाउँछु भनेर बदला लिन खोज्नेको चाहिँ माया देखिनुपर्ने, माया बुझिदिनु पर्ने।
उनीहरूको सम्बन्ध चाहिँ राम्ररी नगएर मनमुटाव हुन्छ र त्यो सम्बन्ध चाहिँ वैवाहिक सम्बन्ध चाहिँ सम्बन्ध विच्छेदसम्म पुग्छ नि। त्यो पुगेको बखतमा मेल काउन्टर पार्ट जुन श्रीमान भनाउँदोले चाहिँ आएर सोसियल मिडियामा आफ्नो श्रीमतीको इज्जतको पुरै धज्जिया उडाउँछ, उसको क्यारेक्टर एसासिनेसन गर्छ, उसको परिवार, उसको बा आमालाई नमजासँग बेइज्जत गर्छ होइन। अनि त्यसपछि पुरै सोसल ह्युमिलिएसन गरिरहेको हुन्छ क्या, त्यो सबै पब्लिकले देखिरहेको हुन्छ होइन। यस्तो देख्दा देख्दै पनि तपाईँहरूले के को आधारमा चाहिँ मेल काउन्टर पार्टलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ कि? केटी यस्तै थिए, उस्तै थिए, केटीले धोका दिई, केटीले केटाको पैसा खाएर गई, श्रीमान हुँदाहुँदै अर्को परपुरुषसँग गई भनेर केटीलाई गाली गर्ने तपाईँहरूसँग अधिकार पनि छ? तपाईँहरूलाई थाहा पनि छ त्यो श्रीमान श्रीमती बिचको सम्बन्ध कस्तो थियो भनेर? उनीहरूको बन्द ढोकाभित्र एउटा बुढाबुढी बिचको केमिस्ट्री कस्तो थियो, उनीहरू बिच के कुरामा मतभेद भयो, उनीहरूको कुरा के कुराले मिलेन, केटा गलत थियो कि केटी गलत थियो कि भनेर जज गर्ने अधिकार तपाईँहरूमा छ? त्यो त तपाईँहरूमा छैन त होइन। तर ल ठिक छ, त्यो को गलत थियो को गलत थिएन त्यो हाम्रो त्यो मतलबको कुरै भएन है, त्यो कुरा हामीले जज गर्ने कुरै भएन। तर जब डिभोर्स हुने भइसकेपछि जुन केटाले जुन एक्सन देखायो नि, यो हुन्छ नि, यो स्टन्टहरू देखाइरहेको छ नि यहाँ टिकटकमा आएर होइन, हो यो त सबै हामी पब्लिकले देखाएको छौँ। कुन तरिकाले उसले केटीको क्यारेक्टर एसासिनेसन गरेको छ। बुढी त हो नि त, अहिलेसम्म त बुढी त हो त, उसले त भन्छ त मेरो बुढी मेरो बुढी। आफ्नै बुढीको त्यसरी कसैले इज्जतको धजिया उडाउँछ? उडाउँदैन नि त। आफ्नै सासू ससुराको उसले कति धजिया उडाइरहेको छ। बाबा फोन पनि रेकर्ड गरिदिरहेको छ, मेसेजको स्क्रिनसट पनि पुरै सोसियल मिडियामा हालिदिरहेको छ, केही छोडेको छैन कि त्यो भाइले, केही पनि छोडेको छैन कि बहिनीलाई कताबाट हुन्छ, यो मान्छेलाई कताबाट हुन्छ, के गरेर हुन्छ नराम्रो देखाउँ भनेर आफ्नो प्राइभेट च्याट, प्राइभेट मेसेज नै कसैले लिएर आएर यहाँ सोसियल मिडियामा छरपष्ट पार्छ। त्यो भनेको त सरासर उसको नियत थाहा हुन्छ कि पब्लिकबाट के तरिकाले सिम्पथी पाएर केटीलाई कति नराम्रो बनाउनु खोजिरहेको छ, त्यो कुरा किन पब्लिकले नबुझेको कि? अझ पैसा मागिरहेको छ अब अहिले हुँदा हुँदै अहिले नयाँ भिडियोमा मसँग पैसा छैन, पैसा मागेको छे, मलाई तपाईँहरूले फाइनेन्सियली सपोर्ट गर्नु भनेर सपोर्टरहरूसँग माग्ने होइन, माग्नुहोस्, जसले सपोर्ट गर्नु भएको छ नि तपाईँहरूले एक एक रुपियाँ दिए पनि पुग्छ होला के। गोफन्डमी खोल्नुहोस्, के के खोल्नुहोस्, अब सपोर्ट गर्नेहरूले त दिने हो नि होइन, दिनुहोस्। अनि त्यसपछि त्यो भन्ने हो भने I think रश्मिले त अझ कमै गरेको जस्तो लाग्यो कि मलाई चाहिँ। आफ्नो त्यत्रो क्यारेक्टर एसासिनेसन गरेको मानहानीको हुन्छ नि मुद्दा पनि हालिदिनु पर्ने हो क्या।
योगेशले आफू अमेरिका जान नपाएकोले यो सबै गरिरहेको आरोप लगाइरहेका छन्। योगेन्द्रको पीडा होइन, इगो हर्ट भएर यो सबै भइरहेको बताएका छन्। राम्री एक युवतीले अमेरिकामा पुगेर उनलाई बेवास्ता गर्न खोजेपछि कारण बुझ्न कोसिस नगरी उनले सामाजिक सञ्जालमा रिस पोखेको र एक नारीको चरित्र हत्या गरिरहेको आरोप लगाइरहेका छन्।
जुन त्यो सोसियल मिडिया प्रेसर, त्यसले गर्दाखेरि उसलाई जुन त्यो तनाव दिएको छ नि, त्यो चाहिँ अति नै भएको छ हुन्छ नि। सायद उनी एन्जाइटी डिप्रेसनको शिकार भइसकेकी छन्। उनको बोलीमा पनि त्यो हुन्छ नि, जति बेला उनले बोलिरहेको थिइन् त्यो स्टम्बल गरेको त्यो गरेको आवाजहरू मजाले सुन्न सकिन्थ्यो। त्यहाँबाट थाहा हुन्छ कि उनी कुन लेभल अफ डिप्रेसनबाट गुज्रिरहेको छिन्। उनलाई होमलेस गराइयो, उनलाई चाहिँ हुन्छ नि खाना बस्न नसक्ने सिचुएसनमा पुऱ्याइयो। अनि यहाँ आएर चाहिँ योगेश भट्टले चाहिँ के अरे ए यो प्रुफ छ त्यो प्रुफ छ भन्दै चाहिँ हुन्छ नि सबै एआई जेनेरेटेड एडिटेड होइन। अनि कुनै चाहिँ त्यो रश्मि पनेरू जस्तै देखिने अर्को एउटा क्रिएटरको जुन त्यो प्रोफाइलबाट हुन्छ नि एउटा स्क्रिनसट लिएर त्यो हालेको छ, घरि के गरेको छ, एउटा लाइक लिटरली एउटा प्रुफ पनि छैन कि त्यो मान्छेसँग। आएर बोल्न चाहिँ ए पटर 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 हुन्छ नि, मलाई सपोर्ट गर्नुहोस् हुँदा हुँदा होइन बुढीबाट पैसा पाउन्न भन्ने भएपछि चाहिँ अहिले आफ्नो टिकटक पेजमा एउटा क्युआर कोड हालेको छ जहाँबाट चाहिँ पैसा पाउँछु भनेर बसेको छ। अनि त्यो भनेको मास मिडिया म्यानिपुलेसन भन्छ त्यसलाई होइन। अनि जुन त्यो केटीले डिभोर्स गर्ने बेलामा हुन्छ नि उसले पहिले भनेको थियो डिभोर्स गरिदिन्छु तेरो पैसा पनि फिर्ता गरिदिन्छु भन्दाखेरि ए त्यति बेला चाहिँ नाना थरी गर्यो होइन सोसियल मिडियामा आएर एउटा भनेछ अनि मैले माया गर्छु भनेको छ। त्यसलाई माया भनिन्न ब्रो, त्यसलाई चाहिँ अत्याचार भन्छन्। डिपोर्ट गराउँछु रे केटीलाई, यस्तो गराउँछु रे, के गराउन सक्छौ, के गर्छु भनेको, के दिमाग चाहिँ ठिक ठाउँमा छैन हजुरको? यो गर्छु रे त्यो गर्छु रे हुन्छ नि। बिचरा त्यो एउटा केटीलाई कतिसम्म चाहिँ तनाव दिएको भनेको होइन। ऊ बसिरहेको अपार्टमेन्टबाट निकालेर पुगेन, त्यो मान्छेले त्यो केटीलाई मारेरै छोड्छु भनेर लागि परेको थियो कि अरू केही होइन, मारेरै छोड्छु जसरी पनि यसलाई म बाँच्नै दिन्न भनेर छोडेको थियो। आज सायद रश्मि पनेरूले आफ्नो जिन्दगी खेर फालेको भयो नि होइन। यही मान्छेहरू चाहिँ आएर के भन्थे भन्दाखेरि ए यो केटाले यस्तो गर्यो, यो केटाले तनाव दियो हुन्छ नि, तिमीहरू नै हौ, समाज नै हो जसले चाहिँ हुन्छ नि हामी फिमेल्सहरूलाई राम्ररी बाँच्न पनि दिँदैन के होइन। बिचरा एउटा केटी जो नाबालिग उमेरमै हुँदाखेरि हुन्छ नि ए केटाले भगाएर लिएर गयो र ठिकै छ, प्रेम विवाह थियो, आफ्नो मर्जीमा गऱ्यो हुन्छ नि, मन मिलेन डिभोर्स लिउँ भनेर राम्रै हिसाबले भनेको रहेछ होइन, त्यो पनि हुँदैन, यो पनि हुँदैन, त्यो पनि हुँदैन।
My God bro, what do you want? तिमी चाहिँ गर्न खोजेको चाहिँ के? पैसा कलेक्ट गर्न खोजेको? मान्छेलाई म म्यानिपुलेट गर्छु अनि त्यसपछि यिनीहरूले मैले जे भने नि मान्छन्, अनि त्यसपछि मानिसकेपछि चाहिँ म यसरी चाहिँ त्यो गर्छु, पैसा कलेक्ट गर्छु भन्ने हुन्छ।
मलाई चाहिँ रश्मि पनेरू र योगेशको केसमा चाहिँ एकदमै धेरै रिस उठिरहेको छ। अनि मैले भन्नु लागेको कुरा सुनेर तपाईँहरूलाई पनि रिस उठ्छ, किनकि हट हेटेड स्मार्ट माउथ फेमिनिस्टहरूलाई कसैले पनि मन पराउँदैन अनि we are used to that, होइन? अब 15 वर्षको बच्चालाई ग्रुमिङ गरेर लिएर आएर उसको टिनेज इयर्सको 5 इयर्स त्यो केटासँग बसेको छ ऊ, अनि त्यो टिनेज पछिको 3 इयर्स त्यो केटासँग नै छ भनिसकेपछि उसको लाइफको अलमोस्ट 7-8 वर्ष त्यो केटासँग बसेको छ, होइन? अब नेपाली सोसाइटीमा के हुन्छ, फिमेल मेलको केसमा कसले क्यापिटल ओन गर्छ, फिमेलहरूलाई कसले अंशको जग्गाहरू दिन्छ, होइन? आजसम्म कसले चाहिँ पैतृक सम्पत्ति फिमेलहरूलाई दिने चलन त भएरै आएको त हो नि। न फिमेलहरूसँग क्यापिटल हुन्छ, न इलम हुन्छ, न त्यसले इभेन्चुअली क्यापिटल इकोनोमिक इम्पावरमेन्ट र मोबिलिटी गर्न पाइसकेपछि बल्ल मान्छेले दामी हिसाबले डिसिजन मेकिङ गर्ने हो, होइन? त्यो गर्न पनि सक्दैन। अब त्यो 15 वर्षको बच्चालाई बिहे गरेर लिएर आएर श्रीमती बनाएर उसको टिनेज इयर्सहरू पनि ऊबाट खोसेर लगेर उसको राम्रो उसलाई त्यति माया गरेर बोर्डिङ स्कुलमा पढाएको परिवार पनि उसँग खोसेर लगेर लिएर आएर उसलाई श्रीमती मानिसकेपछि तपाईँको जिम्मेवारी बन्छ, किनकि तपाईँसँग क्यापिटल पनि छ, तपाईँले उसलाई धेरै कुराबाट छिनेर पनि ल्याउनु भएको छ र तपाईँले चाहिँ उसलाई अप्नाउनु पनि भएको छ। तपाईँसँग तिनवटा कुरा छ, एउटा क्यापिटल छ, एउटा उसलाई चाहिँ उसको परिवारबाट खोसेर ल्याउनु भएको छ, अनि तेस्रो भनेको ऊ बच्चा नै छ, अनि चौथो भनेको चाहिँ तपाईँले अप्नाउनु पनि भएको छ, होइन? चारवटा कुरा भयो। अब यति भइसकेपछि तपाईँले पढाउनु पनि पर्छ, तपाईँले उसलाई चाहिँ सत्य बाटोमा हिँडाउनु पनि पर्छ, तपाईँले अब उसको विदेश जाने सपना छ भने त्यो पुरा पनि गर्नुपर्छ। तपाईँ यति सेल्फलेस पनि हुनुहुन्न कि तपाईँले बाटोबाट ऱ्यान्डम मान्छेलाई लिएर आएर ल म तिमीलाई पढाउँछु, लेखाउँछु, तिमीलाई म विदेश पठाउँछु भन्नुभयो होइन। तपाईँले आफ्नो प्रेमिकालाई गर्नुभएको, तपाईँको बाबा मामुले आफ्नो बुहारीलाई गर्नुभएको। किन गर्नुभएको? बुहारीलाई गरिसकेपछि मेरो छोराको भविष्य राम्रो हुन्छ, बुहारीलाई गरिसकेपछि मेरो छोरालाई सजिलो हुन्छ, मेरो बुढीलाई गरिसकेपछि मलाई पनि भविष्यमा गएर सजिलो हुन्छ, होइन? हामी दुवैजना राम्रोसँग फ्यामिली स्टार्ट गरेर विदेश गएर बस्यो भने हाम्रो लाइफ पनि राम्रो हुन्छ भनेर सोच्नु भयो होला, होइन? त्यो नसोची त गर्नु भएन होला नि त। त्यो तपाईँले गर्नुपर्ने नै थियो कि, किनकि तपाईँले बच्चालाई लिएर आउनुभएको थियो, 9 क्लासको बच्चालाई तपाईँको फ्यामिलीले एक्सेप्ट गरेको थियो, उसँग फ्यामिली पनि थिएन, क्यापिटल पनि थिएन, मान्छे पनि थिएन, उसले गएर दुःख पोख्ने ठाउँ पनि थिएन, होइन? यो केस क्लियर भयो। तर तपाईँ कस्तो खालको प्रेमी हुनुहुँदो रहेछ, कस्तो खालको श्रीमान हुनुहुँदो रहेछ भन्दाखेरि फेसबुक, जिमेल, उसको लोकेसनदेखि लिएर उसको हरेक कुरा चाहिँ तपाईँको निगरानीमा हुँदो रहेछ क्या, तपाईँको स्क्रुनिटीमा हुँदो रहेछ। तपाईँले उसलाई त्यो फोन कलमा तँलाई म मारिदिन्छु, तँ ड्यास तँ ड्यास भनेको हामीले सुन्यौँ नि त, होइन? त्यति अपमान गरेर बोल्नुभएको छ र उसलाई चाहिँ 2 करोड रुपियाँ दे भन्नुभएको छ। 2 करोड के को? उसलाई पढाएको, उसलाई लेखाएको, उसले तपाईँको आएर इमोसनल निड्स फुलफिल गरेको, सेक्सुअल निड्स फुलफिल गरेको, घरको काम गरेको, राम्रो बुहारी भएर बसेको, त्यसको पैसा? महिलाहरूले गरेको अनपेड लेबरको कस्टिङ पनि गरौँ न त। अनि कसले पैसा पाउँदो रहेछ सबै डिभोर्स केसमा भनेर थाहा हुन्छ नि हामीलाई पनि, होइन? महिलाहरूले आफ्नो जिन्दगी नै एउटा परिवारको लागि कहाँसम्म भन्दाखेरि लास्टमा पस्केर खाएर त्यो बचेको मात्रै खानुहुन्छ के महिलाहरूले नेपाली समाजमा अथवा पितृसत्ता उन्मुख समाजमा त्यही नै गर्नुहुन्छ, होइन? त्यसको पनि कस्टिङ गरौँ। महिलाहरूले कम्प्रोमाइज गरेका हरेक कुराको कस्टिङ गरौँ न। आफ्नो लाइफमा एउटा आफ्नो श्रीमानलाई आमाले जस्तो गरेर उसलाई त्यति धेरै सपोर्ट गरेर उसलाई सफल बनाएको महिलाहरूको पनि त अनपेड लेबरको कस्टिङ गरौँ न त लु। अब त्यो पनि कस्टिङ गरौँ। त्यो कस्टिङ गरेपछि उस्तै परे योगेशले पो उसलाई पो पे गर्नुपर्छ कि ल खैर जसले जसलाई पे गर्नुपर्छ त्यो तपाईँहरूको निजी मामला हो, तपाईँहरूले आफै सुल्झाउनु पर्थ्यो। तर आवेगमा आएर, रिसमा आएर आफ्नो इन्सेक्युरिटीलाई सोसियल मिडियामा लिएर आएर त्यो बिचरा बच्चालाई सबैको सामु एक्सपोज गरेर यति नराम्रो छ नेपाली सोसाइटी। नेपाली सोसाइटीका पुरुषहरू, महिलाहरू सबै पितृसत्ताले पीडित हुनुहुन्छ। उहाँहरूले आएर रश्मिलाई यस्तो तथा नाम गाली गरिराख्नु भएको छ। तपाईँ त्यति माया गरेको प्रेमीले कसरी आफ्नो श्रीमतीलाई त्यस्तो भएको देख्न सक्नुहुन्छ कि? ल आजको दिनमा तपाईँहरूको डिभोर्स भयो अरे, तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्न अरे, होइन? तर कहिले त तपाईँले माया गर्नुभएको थियो नि त उसलाई, होइन? अहिले पनि त रोइराख्नु भएको छ नि त, पुरै इन्टरभ्यू दिँदै रोइराख्नु भएको छ, होइन? तपाईँ त्यस्तो रोइरहेको मान्छेले कसरी उसलाई चाहिँ तपाईँ रुनुपर्ने एउटा कारण थियो भने चाहिँ मैले रश्मिलाई यति नराम्रो ट्रिट गरेँ, उसलाई मैले सोसियल मिडियामा लिएर आएर एक्सपोज गरेँ हाम्रो निजी मामलाहरू, र उसलाई चाहिँ दुनियाँधरिको हरेक केटा मान्छे केटी मान्छेहरूले के के भनिरहेछन्, उसको चाहिँ सोसियल, उसको चाहिँ अहिले त 100वटा छ होला उसको आइडी, कुन रियल आइडी हो भनेर पनि थाहा हुँदैन, होइन? अनि उसलाई मैले यति दुःख दिएँ भनेर तपाईँ रुनु पर्थ्यो कि डिपोर्ट गर्छु रे। तपाईँले कसरी भन्न सक्नुभयो डिपोर्ट गर्छु भनेर? रश्मि तपाईँको पपेट हो योगेशजी। तपाईँले अमेरिका पठाउँछु भनेर पठाउने, डिपोर्ट गर्छु भनेर आउने, कि ऊ पनि एउटा अटोनोमस ह्युमन बिङ हो, कि ऊ पनि आफ्नो लागि डिसिजन गर्न सक्ने ह्युमन बिङ हो? त्यो डिपोर्ट गर्छु भनेर तथा नाम गाली गरेर 2 करोड दे भनेर र अहिले लाइभमा आएर साथीहरू हामी गिफ्टको गेम खेलौँ, कसरी सकिराख्नु भएको छ? तपाईँले भनेको यति कुराले नै प्रमाणित हुन्छ कि तपाईँ राम्रो पार्टनर हुनुहुन्न थिएन।
पढाउने, लेखाउने, विदेश पठाउने, त्यसले मात्रै राम्रो पार्टनर हुँदैन। उसलाई स्पेस दिने, उसलाई ग्रोथ हुन दिने र उसलाई समाजबाट बचाउने पनि त होला नि त। गएर एक्सपोज गराइदिएर मान्छेले यस्तो कुराहरू गरिरहेको छन् उसको बारेमा। आज पनि उसकै कुरा भइरहेछ, भोलि पनि उसकै कुरा भइरहेछ। अनि तपाईँ लाइभमा आएर पैसा कमाइराख्नु भएको छ, गिफ्ट गेम खेलिराख्नु भएको छ। How could you? So guys, एकदम मलाई नराम्रो पनि लागिरहेको छ, रिस पनि उठिरहेको छ, तर एकदमै धेरैवटा लेन्स हुन्छ कि हेर्नुपर्ने, होइन? अनि रश्मिले पनि छोड्यो होला, उसलाई त्यो पार्टनरसँग बस्न मन लागेन होला, ठिक छ। त्यो न तपाईँहरू लिगल वेजबाट गएर त्यो मिलाउनुहोस् न। तर तपाईँले यदि सोसियल मिडियामा लिएर आएर उसलाई यति धेरै कुराहरूमा एक्सपोज गराइदिइराख्नु भएको छ र उसको सेक्युरिटीमाथि थ्रेट भइरहेको छ, उसलाई त्यस्तो भन्नुहुन्छ र खालि पैसाको मात्रै कुरा गर्नुहुन्छ भने चाहिँ it's better Rashmi chose to leave you. अनि मेरो यो जेनेरेसन अफ मेरो बहिनीहरूलाई, मेरो समकक्षी, मेरो दिदीहरूलाई पनि एडभाइस त्यही हो कि हामी कसैको पनि पपेट होइन, हामी अटोनोमस छौँ, हामी गर्न सक्छौँ। त्यो 15-16 वर्षमा नचिनेको मान्छेहरूसँग बिहे नगर्नु होला, यस्तो हुँदो रहेछ है। कसैले ग्रुमिङ गर्यो भने ग्रुमिङ गरेर आएको हो भनेर थाहा पाउनु होला। र तपाईँहरू शिक्षक हुनुहुन्छ, पेरेन्ट्स हुनुहुन्छ भनेपछि छोराछोरीहरूलाई सिकाउनु होला, यसरी ग्रुमिङ हुन्छौ तिमीहरू, यसरी मान्छेले मिठो बोलीमा फसाउन सक्छ, यस्तो हो, तिमी हाम्रो छोरी हो, तिमी सक्षम छौ, तिमीले सबै कुरा गर्न सक्छौ, होइन, भनेर भन्नु होला। अनि तिम्रो लेबरको चाहिँ हामी तिमीलाई तिम्रो चोइस हो, तिमीलाई घर बस्न मन लाग्छ भने तिम्रो चोइस हो, तिमी सिइओ हुन मन लाग्छ भने तिम्रो चोइस हो, तिम्रो चोइस अनुसार तिमीले जिन्दगी बिताउन सक्छौ, तर त्यो चाहिँ तिम्रो चोइस हुनुपर्छ, नट तिम्रो बाबाको चोइस, तिम्रो आमाको चोइस, तिम्रो भाइको चोइस, तिम्रो दाईको चोइस, तिम्रो साथीको चोइस, तिम्रो बुढाको चोइस, तिम्रो सासु ससुराको चोइस होइन। हामी हाम्रो एक बारको जिन्दगी कसैको लागि बलिदान दिन आएको होइन, हामी आफ्नो लागि आएको हो। We'll enjoy our life, we'll do our life, अनि let Rashmi write her own story.